नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
जेसिसलाई अझै बेटरमेन्टको लागि हामी कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, यिनै कुराहरूमा हामी बहस गर्छौँ। उपस्थित आदरणीय महानुभावहरू, हामी जेसिस 18 वर्षदेखि 40 वर्षका युवाहरू नेतृत्व व्यक्तित्व विकास गर्दै समाजलाई रूपान्तरण गर्नको निम्ति एउटा सफल कुशल नेतृत्व गर्न सक्ने युवाहरू हस्तान्तरण गर्ने एउटा अभियानमा हामी हिँडिरहेका छौँ। र यो अभियानले अन्ततोगत्वा हाम्रो उद्देश्य विश्व शान्तिको उद्देश्य कुशल नेता उत्पादन गर्दै समाजलाई हस्तान्तरण गर्ने, त्यो समाज समृद्धिको लागि त्यो नेताले काम गर्ने र त्यो समाज समृद्ध बनाउने र त्यसै गरी त्यो समाज त्यस्तै खालका समाजहरू समृद्ध बन्दै राष्ट्र समृद्ध बनाउने र थुप्रै राष्ट्रहरू समृद्ध बन्दै गएपछि विश्व शान्तिको आह्वान, हाम्रो जुन आह्वान छ त्यतिखेर मात्रै पुरा हुन्छ जतिखेर हामीले चाहेको जस्तो, हामीले प्रडक्सन गर्न खोजेको जस्तो नेताहरू उत्पादन हुँदै समाजलाई नेतृत्व गर्नुहुन्छ र विश्व शान्तिको आह्वान पुरा हुन सक्छ। यही अभियानमा हामी लागिरहेका छौँ। हामी मात्रै अहिले सफल र सक्षम युवाको खोजीमा छौँ, नेतृत्व गर्न सक्ने युवाको खोजीमा छौँ। हामी यो खोजी गर्दै गर्दा युवासँग भएको विभिन्न क्षमतालाई प्रस्फुटन गर्ने र समाजमा रूपान्तरण गर्ने, समाज रूपान्तरण गर्ने युवा, एउटा युवा खोज्ने अभियानमा छौँ। तर यसो भन्दै गर्दा हामी यही राष्ट्रको नागरिक, यही समाजको नागरिक, यही ठाउँको नागरिक, हामीले हाम्रो अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि यो राष्ट्रमा घटेका घटनाहरूलाई पनि महत्त्वको साथ हेर्छौँ, किनभने हामी युवा 18 वर्षदेखि 40 वर्षका युवाहरू यो जेसिस अभियानभित्र छौँ। नेपालका जुनसुकै परिवर्तनका कुरा गरौँ, यदि युवाहरू बाहिर ननिस्किने हो भने ती परिवर्तन सम्भव थिएन। धेरैवटा परिवर्तनमा पटक पटक राजनीतिक दलहरूले एक्लै आफ्नो ढङ्गबाट नेतृत्व गरेर आन्दोलनहरू गर्नुभएको छ। तर जुन बेलादेखि युवाहरू त्यो राजनीतिक परिवर्तनको निम्ति, राष्ट्रको लागि परिवर्तनको निम्ति युवाहरू निस्केका छन्, त्यतिखेर मात्रै परिवर्तन सम्भव भएको इतिहास हामीले पटक पटक देखेका छौँ। हामी चाहन्छौँ हाम्रो अभियान सञ्चालन गर्दै गर्दा हामी एउटा समृद्धि चाहन्छौँ, राष्ट्र विकास भएको हेर्न चाहन्छौँ, यो राष्ट्रबाट युवाहरू पलायन भएको हेर्न चाहँदैनौँ, यो राष्ट्रमै बसेर केही गर्न सकुन् भन्ने चाहन्छौँ। तर हाम्रा अपेक्षाहरू पुरा भएका छन् त? विभिन्न वर्षमा विभिन्न समयमा राजनीतिक दलहरूले पटक पटक विभिन्न खालका आन्दोलनहरूको घोषणा गर्नुभयो परिवर्तनको निम्ति। परिवर्तन पटक पटक भएका छन्, तर हामीले चाहेको जस्तो समृद्धि हामीले प्राप्त गर्न सकेका छौँ त? पटक पटक परिवर्तनहरू भए। तमाम पूर्व मेचीदेखि पश्चिम महाकालीका युवाहरूले पटक पटक उहाँहरूले आयोजना गर्नुभएको आन्दोलनमा सहभागिता पनि जनाउनु भयो, तर हाम्रो अपेक्षा जे थियो त्यो अपेक्षा पुरा भएको छ त? पटक्कै पुरा भएको छैन। अब पुरा कहिले हुने? म आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई, प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी भित्र जेसिसभित्र आबद्ध रहेका युवाहरू यति धेरै क्षमतावान हुनुहुन्छ, यो राष्ट्र समृद्धिको लागि तपाईँहरूले एकचोटि मात्रै पहल गर्नुहोस्, जेसिसलाई अनुरोध गर्नुहोस्, हामीलाई प्रयोग गर्नुहोस्, हामी आमूल परिवर्तन गरेर देखाउन सक्ने सामर्थ्य भएका युवाहरू छन्। हामीलाई अवसर कहिले दिनुहुन्छ? हामीसँग यति धेरै नेतृत्व र व्यक्तित्व विकास भएका युवाहरू हामीसँग छन्। अब राजनीतिक दलको त्यो परिवर्तन, उहाँहरूको नेतृत्वको परिवर्तन कहिले हुन्छ? हामीले वर्षौँदेखि एउटै व्यक्तिलाई अध्यक्षको रूपमा देख्छौँ, एउटै व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा देख्छौँ। हामीसँग धेरै कुरा सिक्नु पर्दैन आदरणीय राजनीतिक व्यक्तित्वहरूले। हाम्रा संस्कार, हाम्रा सिस्टमहरू 25% मात्रै राजनीतिक दलहरूले लागू गरिदिने हो भने हाम्रो राष्ट्र आमूल परिवर्तन हुन सक्छ। नेतृत्व परिवर्तन कसरी गर्ने, नेतृत्व हस्तान्तरण कसरी गर्ने भन्ने कुरा हामी सिकाउँछौँ। भर्खरै अब यो 3 दिन पछाडि मैले यो गलाको चेन ह्यान्डओभर गर्दै गर्दा म अर्को साथीलाई, मभन्दा एउटा कुशल र सफल व्यक्तित्वलाई हाँसी हाँसी यो हस्तान्तरण गर्न तयार छु। यो संस्कारको विकास अब कहिले हुन्छ राजनीतिक दलमा? यो संस्कारको विकास नभइन्जेलसम्म हामीले चाहेको जस्तो समृद्धि असम्भव छ। तसर्थ हामी अनुरोध गर्न चाहन्छौँ, हामीसँग आबद्ध भएका युवाहरूलाई प्रयोग गर्नुहोस्, स्पेस दिनुहोस्। हामी समृद्धिका संवाहक हौँ। युवाहरू राष्ट्रका मेरुदण्ड हुन्। यी युवाहरूलाई आन्दोलनमा मात्रै प्रयोग गर्ने त परिवर्तनको लागि, विकासको लागि प्रयोग गर्नुहोस्, नेतृत्वको लागि प्रयोग गर्नुहोस्। एक सा एक नेतृत्व गर्ने र यो राष्ट्रलाई परिवर्तन गर्न सक्ने युवाहरू हामी जेसिसभित्र उत्पादन गरिसकेका छौँ।
म आदरणीय व्यक्तित्वहरूलाई मैले अनुरोध गर्न चाहन्छु, उहाँहरू मार्फत विभिन्न राजनीतिक व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीसँग भएको क्षमताले अब देशले प्रयोग गरोस्। अन्तिममा एउटा कुरा अनुरोध गर्न चाहन्छु, हामी जेसिसमा आबद्ध भएका युवाहरू हामी सकारात्मक र रचनात्मक परिवर्तनको लागि हाम्रा अभियानहरू चलाउँछौँ, हामी नेतृत्व व्यक्तित्व विकास गर्छौँ र हामी यही राष्ट्रमा केही गर्न सक्छौँ भन्ने मान्यताका साथ जेसिसमा आबद्ध भएका युवाहरूले विदेश जानुपर्छ भन्ने मान्यताको विकास छैन हाम्रो जेसिसको मानसिकतामा। यही राष्ट्रमा केही गर्नुपर्छ र यो राष्ट्रलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यताको विकास भएको छ र जेसिसमा आबद्ध रहेका युवाहरू कोही पनि विदेश पलायन हुँदैनन्। यही केही गर्न सक्ने ज्ञान सिप हामी जेसिसबाटै सिक्छौँ र यहाँ केही गरेका छौँ। तर जेसिसमा आबद्ध नभएका युवाहरू आज दिन प्रतिदिन हामीले देखिरहेका छौँ विदेश पलायन हुनुपर्ने अवस्था, त्यहाँ मृत भएर फर्किनु परेको अवस्था र हाम्रा चेलीहरूले त्यहाँ बलात्कृत हुनु परेको अवस्था, त्यहाँ बेचिनु परेको अवस्था, आफ्नो शरीर बेच्नु परेको अवस्था, यो अवस्थाको अन्त्य कहिले हुन्छ? यो अवस्थाको अन्त्य गर्नको निम्ति पनि अब आदरणीय नेतृत्व व्यक्तित्वहरूलाई हामी सधैँ सकारात्मक परिवर्तनको निम्ति आदरणीय नेताज्यूहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई हामी सधैँ साथ दिन्छौँ, हामी युवाहरू साथ दिन्छौँ। तपाईँहरू सकारात्मक परिवर्तनको लागि अगाडि बढ्नुहोस्, हाम्रो साथ सधैँ रहनेछ। यिनै कुराहरू राख्दै मेरो भनाइ यो 3 दिनसम्मै आदरणीय जेसिस मित्रहरूसँग मेरो भलाकुसारी रहनेछ। मैले धेरै समय लिएँ, तथापि हाम्रो यो सभ्य अनि भव्य कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने फेरि एकपटक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरूलाई फेरि पनि नेपाल जेसिसको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।